मेरो बच्चालाई यो टाउकोमा चाहिँ पानी जमेको सबैले देख्नुभएको छ। बाबुलाई जति सक्नुहुन्छ हैन, आफ्नो मनले इच्छाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार, म सुधाकर विश्वकर्मा। यति बेला हामी कोहलपुरको हरियाली मार्गमा आएका छौँ र यहाँ महोत्सव सञ्चालन भइरहेको छ र हामीले एउटा एकदमै दुःखद खबर भनौँ, एउटा सानो बच्चाको भिडियो ल्याएर आएका छौँ। झापा स्थायी ठेगाना भएका एकजना बच्चाको सहयोगको लागि हामीले यो भिडियो बनाउँदैछौँ र खास के भएको हो र उहाँलाई सहयोगको के अपेक्षा छ भन्ने विषयमा उहाँका बुवासँग हामी कुराकानी गर्न गएछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते,
तपाईँको नाम बताइदिनु न।
मेरो नाम चाहिँ राम मगर।
तपाईँको बच्चालाई खास के भएको हो?
मेरो बच्चालाई यो टाउकोमा चाहिँ पानी जमेको,
हजुर, यो जन्मदेखि नै यस्तै हो के हो?
अब होइन यो 10 महिना पछाडिबाट चाहिँ यस्तो भएको,
ए, अहिले कति वर्षको भयो बच्चा?
अहिले 5 वर्षको हो।
तपाईँहरूको घर झापा भन्नुभयो, यहाँ कसरी आउनुभयो नि?
यहाँ हामी चाहिँ यहाँ मेला लाग्दैछ भन्ने थाहा पाएर चाहिँ हामी आएको हो यहाँनिर।
अहिलेसम्म काहीँ उपचार गराउनु भएको छैन के छ?
अहिलेसम्म भन्दाखेरि हामीले पानी चाहिँ टाउकोबाट पानी निकालेको एकचोटि, अहिले दबाई चलाउँदैछौँ र अब अपरेसनको लागि चाहिँ हामीले अलिअलि जुटाएको हो र अब पुगेन भने, पैसा पुगेन भने पानी निकाल्ने, दबाई चलाउँदै गर्ने भनेर चाहिँ।
ए, दबाई के अरे पानी निकाल्यो भने सन्चो हुन्छ भनेछ।
अब त्यसरी पानी निकालेपछि उसलाई अलिकति हल्का हुन्छ, त्यही अनुसारले चाहिँ हामीले गर्दैछौँ।
उपचार सम्भव छ के छ?
अब डाक्टरले भनेको अनुसारले सम्भव छ भनेको अनुसारले हामीले पनि दौडिँदैछौँ, हुन्छ नै भन्नुभएको छ। अब
अहिलेसम्म कति जति खर्च भयो नि?
अहिलेसम्म कति जति भन्दाखेरि अब हामीले पानी एकचोटि तानेको हो, त्यसमा चाहिँ 2-3 लाख रुपियाँ खर्च भयो। त्यसपछि त हामीले दबाई मात्रै चलाइरहेछौँ।
बच्चाले बोल्न सक्छ कि सक्दैन?
बच्चाले आवाज चाहिँ निकाल्छ, उसको अलिक क्लियर आवाजहरू आउँदैन।
ए, आउँदैन है। तपाईँको छोरा यही मात्रै हो कि अरू पनि छ सन्तानहरू?
दुईजना छोरी छन्, ऊ चाहिँ कान्छा छोरा भइहाले।
ए, अहिले छोरीहरू कता छ?
छोरीहरू चाहिँ पढ्छन्, घरमै छ, अरूलाई यसो हेर्न पठाएको छौँ उसको बाजे बज्यैलाई।
ए, जस्तो यो महोत्सवमा आउनु भएको छ होइन, तपाईँहरूलाई धेरैले अहिले पनि हामीले सपोर्ट गरिरहेको देखिरहेका छौँ होइन। पक्कै पनि तपाईँको छोरालाई चाहिँ केही सहयोग होस्, उपचारमा सहज होस् भनेर यसरी गर्नुभएको छ। यो मेला अवधिभर यतै बस्नुहुन्छ अथवा के छ?
होइन, म यो एक दुईवटा मेला यो गरेर जान्छु होला। अब छोरीहरू घरमा छन्, उता पनि हेर्नुपर्छ।
हजुर।
हामी भ्याउँदैनौँ, सधैँ हामी निक्लिन भ्याउँदैनौँ हामी। एउटा दुइटा हजुर हजुर हजुर, एउटा दबाई खर्चको लागि भए पनि बसेर चाहिँ हामी जान्छौँ हामी।
भनेको यहाँ चाहिँ मेला अवधिभर बस्नुहुन्छ? जसो हामीले चाहिँ तपाईँको छोरालाई चाहिँ उपचारमा सहज होस् भनेर नै यो भिडियो बनाइरहेका छौँ होइन।
हजुर हजुर।
यदि कसैले सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत चाहिँ सहयोग गर्न चाह्यो भने कसरी सहयोग गर्ने, तपाईँले कसरी भेट्न सकिन्छ अथवा कसरी सहयोग गर्न सकिन्छ?
त्यसको लागि चाहिँ हामी अब यो मोबाइलको स्क्यान दिन्छौँ, ए ब्याङ्कको स्क्यान दिन्छौँ, तपाईँहरूलाई फोन नम्बर दिन्छौँ, त्यसै मार्फतबाट तपाईँहरूले गर्न सक्नुहुन्छ।
हजुर। ए, हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भन्दाखेरि अब नानीहरू सबैले देख्नुभएको छ, बाबुलाई जति सक्नुहुन्छ होइन, आफ्नो मनले इच्छाले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस् हस् हस्।
आदरणीय दर्शकवृन्द, हामीले बिरामीको बुवासँग कुराकानी गरेका छौँ र यो निमोनियाका कारणले बच्चालाई यस्तो समस्या भएको हो र यो टाउकोमा उहाँको चाहिँ पानी जमेको र त्यो पानी निकाल्नको लागि उहाँहरूको आर्थिक अवस्था कमजोर रहेको र यो पानी निकाल्न सम्भव हुने र उपचार सम्भव रहेको भन्नुभएको छ। यदि तपाईँहरू पनि यो सानो बच्चाको जिन्दगी बचाउन चाहनुहुन्छ भने तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। हामी यो क्युआर पनि यो हाम्रो भिडियोमा राखिदिन्छौँ, सम्पूर्णले सहयोग गरिदिनु होला। धन्यवाद।